हेलो, म हुँ motivational writer and speaker Rajesh Kumar Baitha र आजको हाम्रो टपिक छ सबकन्सियस माइन्डको बारेमा। र म आज तपाईँहरूलाई सबकन्सियस माइन्डको बारेमा केही फ्याक्टहरू बताउँछु, केही कुराहरू बताउँछु। र जुन सक्सेस अफ थ्योरी छ, भनौँ न सफलताको लागि केही वैज्ञानिक सूत्रहरू, मनोवैज्ञानिक सूत्रहरू, त्यो टोटल सूत्रहरू सबै तपाईँको यो सबकन्सियस माइन्डमै डिपेन्डेन्ट छ। र यो कुरालाई म तपाईँहरूलाई बताउँछु। र यो कुरा बताउनुभन्दा पहिला म तपाईँलाई एउटा रिसर्च बताउँछु। र त्यो रिसर्च के छ भन्दाखेरि तपाईँहरूले सबैजनाले आत्माको बारेमा सुन्नुभएको छ, आत्माको बारेमा जान्नुभएको छ, आत्मा अमर हुन्छ, आत्मा कहिले पनि मर्दैन भन्ने कुरा पनि तपाईँहरूले सबैजनाले थाहा पाउनुभएको छ। र के हुन्छ भन्दाखेरि एउटा रसियन वैज्ञानिक छ डाक्टर फ्र्याङ्क बरनस्की भनेर, उहाँले चाहिँ प्रमाणित गर्नुभएको छ आत्मालाई वैज्ञानिक भाषामा चाहिँ औरा भनेर प्रमाणित गर्नुभएको छ। र भनौँ न जसरी आत्मा मर्दैन, अमर हुन्छ, ठ्याक्क त्यस्तै औरा पनि कहिले पनि मर्दैन। र के हुन्छ भन्दाखेरि यदि कुनै भनौँ न गौतम बुद्ध मर्नुभयो, चाहिँ भनौँ न म मरेँ होइन, अनि म मर्दाखेरि मेरो औरा चाहिँ कहिले पनि मर्दैन, त्यो औरा चाहिँ युनिभर्समा डुल्ने काम गर्छ। युनिभर्स कति ठुलो छ, ब्रह्माण्ड कति ठुलो छ, त्यो तपाईँले इमेजिन पनि गर्न सक्दैन, त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। र भनौँ न त्यसरी त्यो औरा युनिभर्समा डुल्ने क्रममा, युनिभर्समा मुभिङ अवस्थामा हुँदाखेरि त्यो औराले चाहिँ संसार भनौँ न युनिभर्सको धेरै फ्याक्टहरू थाहा पाएको हुन्छ, युनिभर्सको धेरै कुराहरू उसले सिकेको हुन्छ, जानेको हुन्छ र त्यो सबै कुराहरू त्यो औरामा बसेको हुन्छ। एक त म मेरो यो जीवनमा, मेरो यो लाइफमा मसँग जति इन्फर्मेसन छ, जति नलेज छ, जति ज्ञान छ, त्यो सबै त्यो मेरो औरासँग हुन्छ नै। अर्को त्यो औरा मरिसकेपछि त्यो औरा युनिभर्समा डुल्ने क्रममा चाहिँ उसलाई युनिभर्सको बारेमा पनि धेरै फ्याक्टहरू थाहा हुन्छ। अनि त्यही भएर अहिलेसम्म संसारमा तपाईँको जति पनि आविष्कार भएको छ त्यो सबै आविष्कारहरूको मेन जननी भनेको तपाईँको सबकन्सियस माइन्ड हुन्छ। किनभने अब भनौँ न आइन्स्टाइनलाई चाहिँ, थोमस एल्भा एडिसनलाई चाहिँ, न्युटनलाई यो यो तरिकाले आविष्कार गर्न सकिन्छ, चाहिँ तिमीले यो यो तरिका फलो गर्दाखेरि तिमी आविष्कार गर्न सक्छौ भनेर कसैले पनि सायद सिकाएको छैन, थिएन होला। र भनौँ न यसरी त्यो कुनै पनि मान्छेले आविष्कार गर्यो भने त्यो एक्कासी डाइरेक्ट आविष्कार गरिन्छ, त्यो इमेजिनेसनको थ्रु आविष्कार गरिन्छ र त्यो आविष्कारको मेन जननी भनेको तपाईँको सबकन्सियस माइन्ड हुन्छ र सबकन्सियस माइन्ड एकदमै धेरै पावरफुल हुन्छ। यो कुरा भयो। र म यो भनौँ न सबकन्सियस माइन्डले कसरी काम गर्छ म त्यो कुरो तपाईँलाई बताउँछु। सबकन्सियस माइन्डले काम गर्ने तिन चारवटा तरिकाहरू छ। त्यो सबभन्दा फर्स्टमा इमेजिनेसन हो। तपाईँले जति धेरै इमेजिनेसन गर्नुभयो तपाईँको सबकन्सियस माइन्ड त्यति नै एक्टिभ हुन्छ, त्यति नै राम्रो तरिकाले तपाईँको सबकन्सियस माइन्डले काम गर्छ। र भनौँ न इमेजिनेसन सबकन्सियस माइन्डको एउटा मेरुदण्ड हो। र अर्को कुरा भनेको नेक्स्ट भनेको तपाईँको मेडिटेसन। तपाईँले जति धेरै मेडिटेसन गर्नुभयो, मेडिटेसन गर्दै इमेजिनेसन गर्नुभयो भने झन् एकदम बेस्ट हुन्छ। तपाईँले जति मेडिटेसन गर्नुभयो तपाईँको सबकन्सियस माइन्ड त्यति नै पावरफुल हुन्छ, त्यति नै एक्टिभ हुन्छ। दोस्रो तरिका भयो। तेस्रो तरिका भनेको भिजुअलाइजेसन हो, जुन कि भनौँ तपाईँले के अरे आइन्स्टाइनको कुरा पनि तपाईँहरूले सुन्नुभएको छ, याद राख्नुभएको होला। आइन्स्टाइनले के भन्नुभएको थियो भन्दाखेरि म सधैँ कुनै पनि कुरा सोच्दाखेरि भिजुअलाइजेसनद्वारा सोच्छु, म सधैँ इमेजिनेसन गर्छु, कल्पना गर्छु, हरेक काम म भिजुअलाइजेसनद्वारा गर्छु। र भनौँ न उहाँको सक्सेसको पछाडि त्यो भिजुअलाइजेसन थियो। त्यो भिजुअलाइजेसनले पनि तपाईँको सबकन्सियस माइन्डलाई एक्टिभ बनाउँछ। र भनौँ न त्यो तेस्रो तरिका भयो। चौथो तरिका भनेको हेबिचुअल एक्सन हुन्छ। अब त्यो हेबिचुअल एक्सनमा के हुन्छ भन्दाखेरि तपाईँले भनौँ न अब म एउटा इक्जाम्पल दिन्छु। तपाईँको घर परिवारमा तपाईँले आफ्नो दाइ दिदी भाइ बहिनी मम्मी बाबा सबैसँग सधैँ बस्नुहुन्छ, सधैँ कुराकानी गर्नुहुन्छ र भनौँ न त्यो सधैँ कुराकानी गर्ने बानी तपाईँको भनौँ न सबकन्सियस माइन्डमा गएर बसेको हुन्छ र तपाईँले आफ्नो परिवारलाई कहिले पनि बिर्सिन सक्नुहुन्न। 50 वर्षपछि पनि तपाईँले मजाले सम्झिनुहुन्छ, किनभने त्यो कुरा तपाईँको सबकन्सियस माइन्डमा गएर बसेको हुन्छ। त्यस्तै एउटा साथीको कुरा गरौँ। तपाईँले यदि सानैदेखि एक कक्षादेखि 12सम्म, चाहे 5देखि 12सम्म सानैदेखि तपाईँले कुनै साथीसँग पढ्नुभएको छ भने त्यो साथीसँग सधैँ कुरा गर्ने बानी बसेको हुन्छ, सधैँ पढ्ने बानी बसेको हुन्छ र त्यो साथी तपाईँको सबकन्सियस माइन्डमा गएर बसेको हुन्छ र त्यो साथीले तपाईँले कहिले पनि बिर्सिन सक्नुहुन्न। ठ्याक्क त्यस्तै म तपाईँलाई एकदमै सर्ट पिरियडको टाइम दिन्छु। जस्तै कि तपाईँले भनौँ न अब कुनै एजमा, जस्तै कि 14देखि लिएर 25 वर्षको एजमा तपाईँले यदि लभ अफेयरमा पढ्नुभएको छ भने त्यतिखेर के हुन्छ भन्दाखेरि अब गर्लफ्रेन्डले चाहिँ बोयफ्रेन्डको बारेमा, बोयफ्रेन्डले चाहिँ गर्लफ्रेन्डको बारेमा अब के सोच्छन् भन्दाखेरि बोयफ्रेन्डले चाहिँ मेरो गर्लफ्रेन्डले आज के लगाएको होला, कहाँ गएको छ, के गर्दैछ, कोसँग मस्किँदैछ, कता बिजी छ, भनौँ न उसको बारेमा उसलाई एकदमै धेरै चासो हुन्छ, धेरै इन्ट्रेस्ट हुन्छ। जतिखेर पनि आफ्नो गर्लफ्रेन्डको बारेमा इमेजिनेसन गर्छ, उसको हरेक कुराको एक्टिभिटिजको बारेमा इमेजिनेसन गर्छ। अर्को कुरा गर्लफ्रेन्डले पनि आफ्नो बोयफ्रेन्डको बारेमा एकदमै धेरै इमेजिनेसन गर्छ, एकदमै धेरै कुराहरू खेलाउँछ र जतिखेर पनि एकअर्काको बारेमा सोचिरहन्छन्।
र त्यसरी एकअर्काको बारेमा एकदमै धेरै इमेजिनेसन गर्दाखेरि उनीहरूको यो ह्याबिट सबकन्सियस माइन्डमा गएर बसेको हुन्छ। अर्को कुरा उनीहरूलाई फेसबुकमा मेसेन्जरमा कुरा गर्ने बानी बसेको हुन्छ, फोनमा कुरा गर्ने बानी बसेको हुन्छ र यो सबै बानी तपाईँको सबकन्सियस माइन्डमा गएर बसेको हुन्छ। र यदि तपाईँले धेरै लङ टाइम नभए पनि भनौँ न यदि 1-2 महिना पनि तपाईँ रिलेसनसिपमा बस्नुभयो भने त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डसँग यदि तपाईँको 1-2 महिनापछि कुनै कारणवश ब्रेकअप पनि भयो भने त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डलाई तपाईँले लाइफ टाइमसम्म बिर्सिन सक्नुहुन्न, किनभने त्यो कुरा तपाईँको सबकन्सियस माइन्डमा गएर बसेको हुन्छ। र के हुन्छ भन्दाखेरि कुनै पनि कुरालाई, कुनै पनि थिङ्सलाई यदि तपाईँको पाँचैवटा ज्ञानेन्द्रिय फोकस गरेर यदि गरेको छ भने त्यो कुरा तपाईँको सबकन्सियस माइन्डमा गएर बस्छ। अनि त्यही भएर त्यो कुरा त एकदमै लङ टाइम मेमोरीको लागि हुन्छ र सबकन्सियस माइन्ड एकदमै पावरफुल हुन्छ तपाईँको। र मैले अघि पनि भनेको थिएँ, यदि सपोज भनौँ न के हुन्छ भन्दाखेरि गौतम बुद्ध मर्नुभयो होइन, गौतम बुद्धको क्यारेक्टर कस्तो खालको थियो, उहाँ सबैलाई सहयोग गर्न चाहनुहुन्थ्यो, उहाँ एकदमै शान्तिप्रिय मान्छे हुनुहुन्थ्यो, उहाँले समाज राष्ट्र भनौँ न पुरै संसारको लागि केही गर्न खोज्नुभएको थियो, एकदमै शान्तिवाला औरा थियो गौतम बुद्धको। र त्यसरी उहाँको औरा युनिभर्समा डुल्ने क्रममा चाहिँ यदि कुनै परिवारमा चाहिँ कुनै परिवारको वातावरण एकदमै शान्तिप्रिय छ, यदि भनौँ न कुनै परिवारको चाहिँ हस्बेन्ड वाइफमा चाहिँ श्रीमान श्रीमती बिच एकदमै धेरै लगाव छ, एकदमै धेरै माया प्रेम छ, एकअर्कालाई एकदमै धेरै रेस्पेक्ट गर्छ र त्यो परिवारले अरू मान्छेहरूलाई एकदमै सहयोग गर्छ, त्यो परिवारको वातावरण एकदमै राम्रो छ भने त्यो गौतम बुद्धको औरा पनि ठ्याक्क त्यस्तै र त्यो परिवारको कन्डिसन पनि ठ्याक्क त्यस्तै। र यदि त्यो परिवारमा कुनै मान्छे भनौँ न कुनै गर्भवती महिला भयो भने त्यो गर्भवती महिलामा चाहिँ त्यो औरा सिलेक्सन हुन्छ, त्यो गौतम बुद्धको औरा आएर, किनभने त्यो लाइक भनौँ न लाइक गुण भयो भने, एकै किसिमको क्यारेक्टरहरू भयो भने, एकै किसिमको लक्षण र ह्याबिटहरू भयो भने त्यो एकअर्कालाई अट्र्याक्ट गर्छ र त्यो औरा भनेको त्यो गर्भवती महिलामा त्यो परिवारमा गएर प्रवेश गर्छ। र भनौँ न अहिलेसम्म तपाईँको संसारमा जस्तो कि अब स्पर्म र ओभाको कम्बिनेसन भइसकेपछि बच्चा जन्मी भनौँ न बच्चा हुर्किन थाल्छ, चाहिँ बच्चाको मेन सुरुवाती लाइफ भनेको स्पर्म र ओभाको कम्बिनेसन हुनु हो। र अहिलेसम्म संसारको कुनै पनि साइन्सले तपाईँको प्रुभ गर्न सकेको छैन कि बच्चा एक्कासी कसरी जीवित हुन्छ, बच्चामा कसरी लाइफ आउँछ भन्ने कुरा प्रमाणित गर्न सकिएको छैन। र यो मेरो विचारमा चाहिँ त्यसरी त्यो औरा सेलेक्सन हुन्छ र त्यो औरा सेलेक्सन हुँदाखेरि त्यो बच्चाको गुण त्यति बेलादेखि स्टार्ट हुन्छ। र एउटा कुरा तपाईँहरूले थाहा छ कि छैन होइन, तपाईँले जस्तो कि बच्चा 3 महिनापछि नै यदि गर्भको बच्चा 3 महिनाभन्दा 3 महिना भइसकेपछि तपाईँले जे जे काम गर्नुहुन्छ, कुराकानी यदि बच्चासँग कुराकानी गर्नुभयो भने त्यो बच्चाले तपाईँको सबै हरेक कुराकानी बुझ्छ र त्यो भनौँ न तपाईँको सबै एक्टिभिटी त्यो बच्चालाई थाहा हुन्छ। त्यही भएर यदि तपाईँले त्यसरी भनौँ न त्यो औरा सेलेक्सन भयो। अर्को कुरा भनेको हिटलरको नेचर कस्तो थियो, हिटलर भनौँ न एकदमै क्रूर शासक थियो, एकदमै झैझगडा गर्न रुचाउँथ्यो, युद्ध गर्न रुचाउँथ्यो, एकदमै क्रान्तिकारी मान्छे थियो। र यदि कुनै परिवारमा चाहिँ एकदमै झैझगडा हुन्छ, एकदमै कोलाहल हुन्छ, एकदमै नराम्रो खालको वातावरण छ, एकदमै भनौँ न एकदमै क्रूर परिवार छ भने त्यो हिटलरको जुन औरा युनिभर्समा हुन्छ त्यो औरा चाहिँ भनौँ त्यो परिवारसँग गएर मेल खान्छ र त्यसरी त्यो भनौँ त्यो परिवारमा यदि कुनै गर्भवती महिला भयो भने त्यो औरा त्यो गर्भवती महिलामा गएर प्रवेश गर्छ र त्यसरी भनौँ न त्यो औरा चाहिँ त्यो परिवारमा चाहिँ जन्म लिन्छ र भनौँ न त्यो परिवारको वातावरण त्यस्तै नराम्रो खालको हुन्छ। यो भयो मैले तपाईँको केही एक्स्ट्रा नलेज मैले बताएँ सबकन्सियस माइन्डको बारेमा। र सबकन्सियस माइन्डको बारेमा म अझ तपाईँले कसरी तपाईँले सक्सेसफुल बनाउँछ त्यो म थ्योरीहरू म तपाईँलाई दिन्छु। र त्यो थ्योरी म स्टार्ट गर्ने बेलामा सबभन्दा सुरुमा तपाईँलाई सचिन तेन्दुलकरको बारेमा बताउँछु। क्रिकेट प्लेयर छ, गड अफ the cricket भनेर उहाँलाई चिनिन्छ, तपाईँहरूले सबैजनाले सुन्नुभएको होला उहाँको बारेमा। र उहाँले कुनै इन्टरभ्यूमा उहाँले आफ्नो जीवनीमा के बताउनु भएको छ भन्दाखेरि म जुन बेला क्रिकेट स्टेडियममा जान्थेँ, क्रिकेट खेल्न जान्थेँ, त्योभन्दा अगाडि चाहिँ म एकछिन बसेर इमेजिनेसन गर्थेँ कि म आज जसरी पनि शतक लाउँछु, आज म 100 रन बनाउँछु र म आज 100 रन बनाउँदाखेरि मलाई एकदमै सबै दर्शकहरूले रुचाउनेछ, सबै दर्शकहरूले मलाई एकदमै धेरै मान सम्मान दिनेछ। र उहाँले एकदम एकछिन मजाले मेडिटेसन गरेर, मजाले इमेजिनेसन गरेर चाहिँ उहाँ क्रिकेट ग्राउन्डमा जानुहुन्थ्यो र त्यसको परिणामस्वरूप उहाँले 100 रन बनाएर शतक बनाएर आउनुहुन्थ्यो। यो भयो तपाईँको सचिन तेन्दुलकरको कहानी भयो। अर्को स्टोरी म तपाईँलाई बताउँछु। यो स्टोरी तपाईँको भनौँ न डाक्टर भिक्टर फ्र्याङ्कलको छ। र के थियो भन्दाखेरि हिटलरको शासनकालमा हिटलरले चाहिँ डाक्टर भिक्टर फ्र्याङ्कललाई चाहिँ समातेर जेलमा राखेको थियो र भनौँ न हिटलरले चाहिँ डाक्टर भिक्टर फ्र्याङ्कललाई मार्ने धेरै प्रयास गरेको थियो, तर हिटलरले कहिले पनि डाक्टर भिक्टर फ्र्याङ्कललाई मार्न सकेन। किन भन्दाखेरि डाक्टर भिक्टर फ्र्याङ्कल जेलमा हुँदाखेरि उहाँले सधैँ इमेजिनेसन गर्नुहुन्थ्यो, सधैँ कल्पना गर्नुहुन्थ्यो कि मेरो कारणले हिटलरको अन्त्य हुनेछ, म जेलबाट बाहिर निस्किने बेलामा हिटलरको पतन हुनेछ र मलाई स्वागत गर्नको लागि लाखौँ मान्छेहरू आउनेछ भनेर डाक्टर भिक्टर फ्र्याङ्कलले सधैँ जेलमा इमेजिनेसन गर्नुहुन्थ्यो। र त्यो इमेजिनेसनको परिणामस्वरूप हिटलरले कहिले पनि डाक्टर भिक्टर फ्र्याङ्कललाई मार्न सकेन। र भनौँ न उहाँको त्यो परिणामस्वरूप नै उहाँले जेलमै हुने बेलामा एउटा किताब लेख्नुभयो, The Man in Search of Meaning भनेर। त्यो किताब संसारकै सबभन्दा बेस्ट मोटिभेसनल बुक भयो र अहिलेसम्म भनौँ न संसारको सब one of the best selling book छ The Man in Search of Meaning भनेर। र ठ्याक्क त्यस्तै त्यो डाक्टर भिक्टर फ्र्याङ्कल जब जेलबाट बाहिर निस्किनुभयो त्यतिखेर हिटलरको अन्त्य भएको थियो, हिटलरको पतन भएको थियो र भनौँ न उहाँलाई स्वागत गर्नको लागि लाखौँ मान्छेहरू आएको थियो। यसरी भनौँ न डाक्टर भिक्टर फ्र्याङ्कलको पनि सक्सेसको पछाडि सबकन्सियस माइन्ड नै हो। अर्को इक्जाम्पल म दिन्छु तपाईँहरूलाई। अर्को इक्जाम्पल छ तपाईँको माइकल फेल्प्सको। माइकल फेल्प्स भनेको तपाईँको ओलम्पिक प्लेयर हो। ओलम्पिक गेम भनेको संसारकै सबभन्दा ठुलो गेम हो। र के हुन्छ भन्दाखेरि उहाँको गोल के थियो भन्दाखेरि, उहाँको ड्रिम के थियो भन्दाखेरि कि म ओलम्पिकको सबभन्दा बेस्ट प्लेयर बन्छु, म ओलम्पिकमा 8वटा सेक्टरमा पार्टिसिपेट गर्छु, भाग लिन्छु र प्रत्येक सेक्टरमा स्वर्ण पदक जित्छु, प्रत्येक सेक्टरमा फर्स्ट गर्छु भन्ने उहाँको ड्रिम थियो। र उहाँले त्यही theory of success, theory of scientific success भनेर उहाँले त्यही बुक पढ्नुभयो, त्यो थ्योरी अफ सक्सेस भन्ने कुराहरू केही थाहा पाउनुभयो र उहाँले सधैँ भनौँ न इमेजिनेसन गर्नुहुन्थ्यो कि म ओलम्पिक गेममा चाहिँ 8वटा सेक्टरमा भाग लिएको छु र प्रत्येक सेक्टरमा चाहिँ स्वर्ण पदक जितेको छु, फर्स्ट गरेको छु भनेर उहाँले सधैँ इमेजिनेसन गर्नुहुन्थ्यो, सधैँ कल्पना गर्नुहुन्थ्यो। र सधैँ त्यसरी कल्पना गर्दाखेरि उहाँले भनौँ न इमेजिनेसन गर्नुहुन्थ्यो, भिजुअलाइजेसन गर्नुहुन्थ्यो कि म प्रत्येक सेक्टरमा स्वर्ण पदक जित्दाखेरि मलाई संसारभरि मान्छेले चिन्नेछ, मसँग मेरो लाइफ एकदमै बेटर हुनेछ, एकदमै राम्रो हुनेछ, मसँग धेरै पैसा हुनेछ, म एकदमै सक्सेसफुल पर्सन हुनेछु भन्ने हिसाबले उहाँले सधैँ कल्पना गर्नुहुन्थ्यो। र ठ्याक्क त्यही अनुसार 2008 सालको ओलम्पिक गेम चाइनाको बेजिङमा भएको थियो र त्यो गेममा चाहिँ माइकल फेल्प्सले 8वटा सेक्टरमा भाग लिएको थियो र त्यो प्रत्येक सेक्टरमा उहाँले चाहिँ स्वर्ण पदक जित्नुभयो। र उहाँले पनि पछिको लाइफमा चाहिँ यो सक्सेसको पछाडि उहाँको सबकन्सियस माइन्ड नै हो, इमेजिनेसन नै हो भनेर प्रुभ गर्नुभयो। त्यही भएर उहाँको सक्सेसको पछाडिको रिजन पनि त्यही तपाईँको सबकन्सियस माइन्ड नै हो। अर्को इक्जाम्पल म तपाईँहरूलाई दिन्छु डाक्टर एस्डेलको। डाक्टर एस्डेलले चाहिँ उहाँले चाहिँ भनौँ न आफ्नो लाइफमा 400 भन्दा बढी शल्यक्रियाहरू गर्नुभयो, चिरफार गर्नुभयो, अपरेसन गर्नुभयो। र भनौँ न यो कुरा तपाईँको लगभग 18-19 शताब्दीतिरको हो। र त्यतिखेर तपाईँको कुनै पनि एनेस्थेटिक थिएन, कुनै पनि सुन गर्ने खालको औषधि थिएन। र उहाँले के गर्नुहुन्थ्यो भन्दाखेरि मान्छेलाई आत्मसुझाव दिएर मान्छेलाई एकदमै लट्ठ पार्नुहुन्थ्यो र जुनसुकै पार्टमा, जुनसुकै शरीरको जुनसुकै अङ्गमा चाहिँ चिरफार गर्दाखेरि, अपरेसन गर्दाखेरि मान्छेलाई अतोपतो लाग्दैन थियो, अलिकति पनि दुःख हुँदैन थियो, अलिकति पनि पीडा हुँदैन थियो र मान्छेको शल्यक्रिया एकदमै राम्रो तरिकाले गर्नुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो जीवनमा 400 भन्दा बढी शल्यक्रिया गर्नुभयो। त्यो शल्यक्रिया पनि उहाँले सबकन्सियस माइन्डको थ्रु नै गर्नुभयो। र उहाँले प्रायः भनौँ न यो ट्युमरको, क्यान्सरको, घाँटीको, आँखाको अनि क्यान्सरहरूको चाहिँ शल्यक्रिया गर्नुहुन्थ्यो। उहाँको पनि यो शल्यक्रियाको थ्योरीको पछाडि त्यो सबकन्सियस माइन्ड नै हो। अर्को इक्जाम्पल म दिन्छु तपाईँहरूलाई, के अरे तपाईँको क्रिस्टलको इक्जाम्पल म दिन्छु। क्रिस्टल भन्ने मान्छेले के गर्यो भन्दाखेरि ऊ कुनै बेला चाहिँ ज्योतिषीकोमा गयो र ज्योतिषीकोमा गएर उसले भनौँ न त्यहाँनिर आफ्नो भविष्यवाणी भनौँ भविष्य देखायो र त्यसपछि त्यो ज्योतिषीले के भन्यो भन्दाखेरि अब तिमी धेरै बाँच्दैनौ, आउने पूर्णिमाको दिन तिम्रो मृत्यु हुन्छ भनेर उसलाई भन्यो। र भनौँ न त्यही हिसाबले त्यो चाहिँ पत्यायो। अनि क्रिस्टल आएर आफ्नो सबै छर छिमेक साथीभाइ आफन्तहरू सबैसँग भेटघाट गर्यो र सबैले भन्यो कि अब त म धेरै बाँच्दिनँ, म अब भनौँ न आउने पूर्णिमाको दिन मर्छु भनेर उसले पुरै तयारी गर्यो र सबै मान्छेहरूले भनौँ न फुल्ली उसले बतायो कि म अब मर्नेछु भनेर। र ठ्याक्क आउने पूर्णिमाको दिन उसको मृत्यु भयो। भनौँ न उहाँ त्यो क्रिस्टल भन्ने मान्छे मर्नुको पछाडि त्यो ज्योतिषी भनौँ न त्यो ज्योतिषको भविष्यवाणी नभएर उसको मूर्खता थियो भनौँ या उसको अज्ञानता थियो। किन भन्दाखेरि त्यो कुरालाई उसले चाहिँ सधैँ रिपिट गर्दै गयो कि म अब आउने पूर्णिमामा मर्छु, सबै कुरा तयारी गरिसकेको थियो। उसले आफ्नो माइन्डमा यतिचोटि रिपिट गर्यो कि यति दोहोऱ्यायो कि उसको भनौँ न सबकन्सियस माइन्डले चाहिँ ठ्याक्क त्यही अनुसारले परिस्थिति आउने पूर्णिमाको दिन चाहिँ उसको सबकन्सियस माइन्ड चाहिँ त्यही अनुसारले परिस्थिति बनाएर उसको मृत्यु भयो। के हुन्छ भन्दाखेरि यदि व्यवस्थित तरिकाले राम्रो तरिकाले तपाईँले कुनै कुरालाई कुनै विषयलाई तपाईँले आफ्नो सबकन्सियस माइन्डमा पुर्याउन सक्नुभयो भने तपाईँको सबकन्सियस माइन्डले ठ्याक्क त्यस्तै खालको परिस्थिति बनाइदिन्छ। त्यही भएर मैले सुरुमै भनेको थिएँ तपाईँलाई, If there is any God in this world, then it's your subconscious mind and its energy is meditation and its power is imagination. भन्नुको अर्थ यदि संसारमा कुनै भगवान छ भने त्यो तपाईँको सबकन्सियस माइन्ड हो। सबकन्सियस माइन्डको आधार भनेको मेडिटेसन हो, शक्ति भनेको मेडिटेसन हो। मेडिटेसनबाट सबकन्सियस माइन्डले शक्ति पाउँछ र भनौँ न सबकन्सियस माइन्डबाट शक्ति निकाल्नको लागि इमेजिनेसन गर्नुपर्छ र इमेजिनेसन गर्दाखेरि त्यो शक्ति बाहिर आउँछ र तपाईँले कुनै पनि काम गर्न सक्नुहुन्छ। Anything you can do anything in this world. र त्यो भयो, त्यो तपाईँको सबकन्सियस माइन्डको थ्योरी भयो र त्यसरी त्यो मान्छेको मृत्यु भयो। अर्को इक्जाम्पल म दिन्छु तपाईँलाई। कुनै बेला चाहिँ भनौँ न एउटा मान्छेलाई चाहिँ कुनै अपराधीलाई चाहिँ मृत्युदण्डको सजाय दिएको थियो र त्यो मान्छेलाई मृत्युदण्ड भनौँ न त्यो मृत्युदण्ड दिने बेलामा चाहिँ अब केही मनोवैज्ञानिकहरूले चाहिँ रिसर्च गरिरहेको थियो। उसले चाहिँ गएर सरकारलाई चाहिँ भनौँ न एउटा अनुरोध गर्यो कि यो मान्छेलाई जसरी पनि मार्नु नै छ, मृत्युदण्ड नै दिएको छ, हामी यो मान्छेप्रति एउटा भनौँ न रिसर्च गर्न चाहन्छौँ, एउटा अनुसन्धान गर्न चाहन्छौँ, यो मान्छेले हामीलाई दिनु भनेर त्यो मान्छेलाई लिएर गयो। र त्यसरी त्यो मान्छेलाई लिएर जाँदाखेरि भनौँ न उसलाई चाहिँ निर्देशन दियो कि तिमीलाई जङ्गलको बिच घनघोर जङ्गलमा लगेर अनि तिमीलाई सर्पबाट टोकाएर तिम्रो मृत्यु हुनेछ, तिमीलाई सर्पले टोकेर तिम्रो मृत्यु हुनेछ भनेर उसलाई निर्देशन दियो। अब भनौँ न ऊ जति जति अगाडि जाँदै थियो पटक पटक उसलाई निर्देशन दियो कि तिमीलाई आज बिच जङ्गलमा लगेर सर्पबाट टोकाएर तिमीलाई मार्नेछु भनेर उसलाई एकदमै धेरै भनौँ न निर्देशन दियो, उसलाई एकदमै धेरै प्रभावित गर्यो। र त्यसरी भनौँ न बिच जङ्गलमा लगेर त्यो मान्छेको आँखामा पट्टी लायो, आँखा उसको बन्द गरिदियो र दुईटा सियोले चाहिँ सर्पले टोके जस्तै उसलाई खोपिदियो र उसलाई पूर्ण विश्वास भयो कि अब त मलाई सर्पले टोक्यो, अब म बाँच्न सक्दिनँ। र उसले चाहिँ भनौँ न उसको पुरै पाँचै ज्ञानेन्द्रियले भनौँ न उसलाई सर्पले टोक्यो भनेर उसले एकदमै धेरै सोच्न थाल्यो, इमेजिनेसन गर्न थाल्यो र उसलाई पूर्ण विश्वास भयो कि उसलाई सर्पले टोकेको छ भनेर। अनि त्यसपछि त्यसको ठ्याक्क 5 देखि 10 मिनटमै उसको मृत्यु भयो। र त्यसरी मृत्यु भइसकेपछि उसलाई ल्याबोरेटरीमा लगेर, प्रयोगशालामा लगेर उसलाई टेस्ट गरियो र भनौँ न उसको शरीरमा चाहिँ सर्पले टोकेको भन्दा पनि बढी विष थियो। भनौँ न त्यो उसको जुन इमेजिनेसन थियो, जुन डर थियो, जुन उसको विश्वास थियो, त्यो भनौँ न सच्चाइमा गएर त्यो भनौँ न साँचोमा गएर परिणत भयो। त्यसको मृत्युको पनि मेन कारण भनेको त यो सबकन्सियस माइन्डकै खेल हो। अर्को इक्जाम्पल म तपाईँलाई दिन्छु। अर्को इक्जाम्पल म तपाईँहरूलाई के अरे यो जिम क्यारीको बारेमा दिन्छु। र जिम क्यारी भनौँ न अहिले कुनै बेला चाहिँ तपाईँको हलिउडको एकदम बेस्ट कलाकार हुनुहुन्थ्यो, टप कलाकार हुनुहुन्थ्यो। र के हुन्थ्यो भन्दाखेरि त्यो हलिउडको स्ट्रगल पिरियडमा चाहिँ उहाँको एउटा ड्रिम थियो कि म हलिउडको सबभन्दा बेस्ट कलाकार बन्छु, टप कलाकार बन्छु। तर उहाँले जति सुकै स्ट्रगल गरे पनि, जतिसुकै समस्याहरूसँग जुधे पनि उहाँले त्यो पोजिसन पाउनको लागि एकदमै धेरै गाह्रो थियो। र यहाँसम्म कि उहाँको कन्डिसन यस्तोसम्म आइसकेको थियो कि उहाँले खाने खाजाको लागि पनि अरूसँग पैसा माग्नुपर्ने थियो। उहाँले भनौँ न आफ्नो जीविकोपार्जन गर्नको लागि पनि धौधौ भएको थियो। र त्यतिखेर पनि उहाँले भनौँ न थ्योरी अफ सक्सेस भन्ने केही किताबहरू पढ्नुभयो र त्यही थ्योरीलाई उहाँले अप्लाई गर्नुभयो। र के गर्नुभयो भन्दाखेरि त्यतिखेर हलिउडको टप कलाकारको, बेस्ट कलाकारको पारिश्रमिक भनेको 1 करोड डलर थियो, 1 करोड डलर थियो। अब त्यो भनौँ न उहाँले चाहिँ आफ्नै नाममा चाहिँ एउटा चेक काट्नुभयो 1 करोड डलरको। र सधैँ बिहान चाहिँ एकछिन आफ्नो त्यो चेकलाई हेर्नुहुन्थ्यो र भनौँ न उहाँले भन्नुहुन्थ्यो कि म हलिउडको सबभन्दा टप कलाकार छु, बेस्ट कलाकार छु। र एकछिन इमेजिनेसन गर्नुहुन्थ्यो कि म हलिउडको बेस्ट कलाकार हुँदाखेरि मेरो पारिश्रमिक 1 करोड डलर छ र यसरी 1 करोड डलर हुँदाखेरि मसँग एकदमै राम्रो राम्रो घर छ, एकदमै राम्रो राम्रो कार छ, मलाई भनौँ न हलिउडको बेस्ट कलाकार हुँदाखेरि संसारभरि मलाई मान्छेले चिनेको छ र मेरो लाइफ एकदमै बेटर छ भनेर उहाँले सधैँ इमेजिनेसन गर्नुहुन्थ्यो। त्यो इमेजिनेसनको थ्रु उहाँको त्यो सबकन्सियस माइन्ड भनौँ न एक्टिभ भयो र उहाँ चाहिँ भनौँ न हलिउडको सबभन्दा बेस्ट कलाकार, टप कलाकार हुनुभयो। त्यही भएर यस्तो धेरै कहानीहरू छ, धेरै स्टोरीहरू छ। अहिलेसम्म संसारमा तपाईँको जति पनि सक्सेसफुल पर्सनहरू छ, उत्कृष्ट सफलता प्राप्त गरेका मान्छेहरू छ, सबैजना मान्छेहरूको गएर जीवनी एकचोटि हेर्नुहोस्, सबैको सफलताको पछाडि तपाईँको सबकन्सियस माइन्ड नै हो, इमेजिनेसन नै हो। र भनौँ न तपाईँहरू पनि यदि सक्सेसफुल पर्सन बन्न चाहनुहुन्छ भने, एउटा सफल मान्छे बन्न चाहनुहुन्छ भने तपाईँको आफ्नो सबकन्सियस माइन्डले युटिलाइज गर्नु, तपाईँ कहिले पनि पछाडि पर्नुहुन्न। र आजको भिडियोमा धेरै लम्ब्याउन चाहँदैन, आज मैले यति नै भन्न चाहन्छु। अर्को भिडियोमा अरू अरू टपिकहरू लिएर आउने बाचासहित आजको भिडियोलाई इन्ड गर्न चाहन्छु। र लास्टमा तपाईँहरूले हाम्रो यो बेटर फ्युचर कनेक्सन युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला, बेल आइकन थिच्न नबिर्सिनु होला। यति भन्दै यो भिडियोबाट बिदा हुन्छु।